बजाइदिनु हुन म अनुरोध गर्दछु दाइलाई।
कक्षा 8 की नानी मेरिना लिम्बू, उनी अस्ति प्रथम त्रैमासिक परीक्षामा पनि प्रथम भएकी अत्यन्त मेधावी, अत्यन्त अनुशासित विद्यार्थीलाई हामीले छनौट गरेका छौँ। नानीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसैगरी म अलिकति अनुरोध गरिहालेँ, धरणी सर, गुरु विजय छात्रवृत्तिका दिपेश भण्डारीलाई पनि तयारी अवस्थामा राखिदिनु होला। थमकुमारी अक्षयकोष प्रतिष्ठानबाट प्राप्त हुने रिकेश रिजाल र लिसा याखालाई तयारी अवस्थामा राखिदिनु होला। राजकुमारी स्मृति छात्रवृत्ति संस्थापक प्रकाश राईज्यूले दिने अस्मिता तामाङलाई तयारी अवस्थामा, दीपक सर, अस्मिता तामाङ कक्षा 11, 12लाई तयारी अवस्थामा राखिदिनु होला। त्यसै गरी क्याप्टेन टङ्क लिम्बू विद्यार्थी प्रोत्साहन कार्यक्रम संस्थापक क्याप्टेन टङ्क लिम्बूबाट प्राप्त गर्ने विद्यार्थीहरू सुनिता लिम्बू कक्षा 9 र सबिन लिम्बू कक्षा 11लाई समेत तयारी अवस्थामा राखिदिनु होला। र कृष्णबहादुर बस्नेत अक्षयकोष छात्रवृत्ति संस्थापक दीपक बस्नेतज्यूबाट वितरण गरिने छात्रवृत्ति ममता लिम्बू कक्षा 12 उत्तीर्णलाई पनि तयारी अवस्थामा राखिदिन हुन अनुरोध गर्दै अब म शिवप्रसाद स्मृति अक्षय कोषका संस्थापक हेमचन्द्र घिमिरेज्यूलाई यो कार्य अगाडि बढाइदिन हुन अनुरोध गर्न चाहन्छु।
सञ्चालक सर, कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि मेरा अनन्य मित्र साँगुरी गढी गाउँपालिकाका पालिका प्रमुख जितेन्द्रजी, व्यासवासीन विशिष्ट व्यक्तित्वहरू अनि व्यासभन्दा तल बस्ने महाअतिथिज्यूहरू। मैले चाहिँ यहाँ व्यासमा एकदम धेरै देखेँ आज। मान्छे बोलाउँदा बोलाउँदा तल चाहिँ सकिएर माथि चाहिँ खाली हुन्छ कि, यो माथि चाहिँ बढी तल चाहिँ थोरै हुन्छ कि जस्तो लाग्यो। गर्व लागेको छ आज पिताजीको नाममा यस्तै मेधावी विद्यार्थीलाई सम्मान गर्न पाउँदा, पुरस्कृत गर्न पाउँदा धेरै नै गर्व लागेको छ। म समयको पाबन्दीलाई मध्यनजर गरेर धेरै कुरा राख्दिनँ। म एउटा ज्योतिषीको छोरो। मलाई बाबाले सधैँ के भन्ने गर्नुहुन्थ्यो भने, मेरो छोरो गरिब होला, मेरा सन्तान गरिब होलान्, भोलि दुःख पाउलान् भनेर अहोरात्र खट्ने माता पिताका लागि म त अलिकति यो गाउँभन्दा पनि टाढा जन्मेको, यता पारी हमेलातिर हो मेरो घर। मैले त आएर यो विद्यालयका विद्यार्थीहरूका लागि के होस् भनेर गरेँ भने तपाईँहरू बाँकी हुनुहुन्छ भने शास्त्रमा पनि लेखेको छ, माथिबाट पितृहरूले हेरिरहेका हुन्छन् अरे, मेरो सन्तान यति गरी खाने भएर पनि विद्यालयका लागि केही गरो गरेन, समाजका लागि केही गरो गरेन भनेर हेरिरहेका हुन्छन् अरे। त्यसैले तपाईँहरू कोही बाँकी हुनुहुन्छ भने हाम्रो अभियानमा तपाईँहरू पनि भोलिका दिनमा आउनुहुनेछ र यस्ता मेधावी विद्यार्थीहरूलाई, हरेक विधाका विद्यार्थीहरूलाई भोलि तपाईँहरूले पनि सम्मान गर्न पाउनुहुनेछ भन्ने मैले अभिलाषा राखेको छु। एउटा कुरा। अर्को कुरा, यो विद्यालयमा म विगत 10 वर्षदेखि आइरहेको छु। अहिले अत्यन्तै ठुलो प्रगति गरेको छ। मैले सुने पालिकाले पनि एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ अरे। हाम्रो जितेन्द्रजी एकदम रसिलो, हँसिलो, गतिलो मान्छे हुनुहुन्छ। तपाईँहरूले यस्तो नेता पाउनु भएको छ। अवश्य पनि यो विद्यालयले अबका दिनमा जितेन्द्रजी बसुन्जेलीसम्ममा यो विद्यालयले अझै ठुलो सहयोग पाउने कुरा पनि म उहाँलाई साँची राखेर मेरो साथीको हैसियतले म विशेष अनुरोध गर्न चाहन्छु। र एउटा कुरा म अब सर जाँदै हुनुहुँदो रहेछ, एके सर होइन, यो विद्यालयको नाम चाहिँ एके सर हुँदैखेरि मिल्छ भने भानु माध्यमिक विद्यालयको ठाउँमा प्रभु प्रतिभा माध्यमिक विद्यालय राख्दा पो हुन्छ कि जस्तो देखियो कि आज विद्यार्थीहरूको प्रगति, यो विद्यालयको प्रगति देख्दाखेरि विद्यालयको नामै पो चेन्ज गरिदिएर भानु माध्यमिक विद्यालयको ठाउँमा बहु प्रतिभा माध्यमिक विद्यालय राख्दा पो हुन्छ कि, जति नै मेरो हृदय खुसी भएको छ। यो मेरो एउटा प्रस्ताव मात्र हो, त्यो सम्भव छैन यो 70-71 वर्षको इतिहासमा। तर म यसमा दाताको रूपमा यहाँ आउँदाखेरि एउटा दाता अत्यन्तै धेरै खुसी भएको क्षण हो। मैले 1,47,000को अक्षय कोष बनाएको रहेछु। मलाई यहाँ तपाईँहरूको व्यवहार अनि यो समाजले गरेको यो सम्मान लगायतका कुरा देख्दाखेरि एउटा एक कट्ठा जग्गै बेचेर ल्याएर भानु माध्यमिक विद्यालयमा केही गरौँ कि भन्ने जस्तो भान भएको छ। सबै दाताहरूलाई त्यस्तै भएको हुनुपर्छ। भोलिका दिनमा फेरि फेरि पनि तपाईँहरूले यसरी नै बोलाएर यस्ता विद्यार्थीहरू सम्मान गर्ने अवसर दिनुहुनेछ भन्ने आशा र भरोसाका साथ फेरि पनि म त अब छिट्टै जान्छु, बसमा जाँदैछु। जितेन्द्रजीले चाहिँ भाषण गर्दाखेरि आफ्नो भाषणमा चाहिँ यो विद्यालयलाई म सरस्वतीको मन्दिर बनाएर मात्रै बिदा हुन्छु भनिदिनु हुनेछ भन्ने आशा र भरोसाका साथ आफ्नो भनाइहरू अन्त्य गर्दै नानीलाई सम्मान गर्न गइरहेको छु। धन्यवाद, नमस्कार।
र यस पछाडि अर्को एउटा फेरि गुरु विजय छात्रवृत्ति, धरणी सर गुरु विजय छात्रवृत्तिका प्राप्तकर्ता दिपेश भण्डारी, उनी छात्रतर्फ शैक्षिक सत्र 2081 को वार्षिक परीक्षामा मध्ये सर्वोत्कृष्ट अङ्क ल्याएर कक्षा 9 मा अध्ययन गरिरहेका, इलेक्ट्रिकल इन्जिनियरिङमा अध्ययन गरिरहेका भाइ दिपेश भण्डारीलाई विद्यालय पोसाक प्रदान गरिदिनु हुन म संस्थापक सदस्य दिपा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र मालाको व्यवस्थापन गरिदिनु हुन आदरणीय मिस, हाम्रो मिसहरू कहाँ जानुभयो? आदरणीय मिसहरूलाई माला दिएर नानीलाई माला पहिराइदिएर कार्यक्रममा सहयोग पुर्याइदिन म अनुरोध गर्न चाहन्छु र हस्तान्तरणको लागि म आदरणीय दिपा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान प्रकट गरिदिनु हुन हाम्रो आदरणीय दाता परिवार र भाइको श्रीवृद्धिको लागि तालीले सम्मान प्रकट गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। र यसै गरी अर्को पनि उहाँकै कार्यक्रम रहेको हुँदा आदरणीय मेरो हजुरआमा जो 95 सालकी हुनुहुन्छ र उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँकै नाममा खमकुमारी अक्षय कोष प्रतिष्ठान सुरु भएको छ गत वर्षदेखि र उहाँलाई पनि म बिस्तारै स्टेजमा ल्याइदिन आग्रह गर्छु। र प्राविधिक धार अध्ययन गर्ने दुईजना मेधावी विद्यार्थीहरूलाई हामीले यो उहाँहरूको राय सल्लाह अनुसार प्रदान गर्ने गरिरहेको म निवेदन गर्दै यस विद्यालयमा गत वर्ष एसीमा सर्वोत्कृष्ट, जिल्लाभरिकै सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी भाइ रिकेश रिजाल कक्षा 11 लाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी कक्षा 9 कै अत्यन्त मेधावी छात्रा, गत वर्षकी कक्षा 8मा प्रथम विजेता, प्रथम हुन सफल नानी लिसा याखालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो प्रमाणपत्र र नगद वितरण गरिदिनु हुन, यो मलाई लाग्छ नगद राशि रु जनै 4500 रहेको छ र यो 4500 तथा प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र सबैलाई जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन समेत अनुरोध गर्न चाहन्छु।
र मैले देखिरहेको छु आदरणीय गुरु टङ्कप्रसाद पोखरेल यो विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ, आदरणीय विज्ञान शिक्षक, र उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। र कार्यक्रम चलिरहँदा मैले ताली त्यति धेरै पाइरहेको छैन र तपाईहरुलाई लाग्ला भानु मा. विद्यालयका विद्यार्थी कता गए भन्ने हुन सक्छ। आज हाम्रो 40वटा स्टल प्रदर्शनी कार्यक्रममा भित्र चलिरहेको छ। उहाँहरू मूल्याङ्कनमा हुनुहुन्छ, अहिले विद्यार्थी भाइ बहिनीहरू मूल्याङ्कनमा हुनुहुन्छ, मूल्याङ्कन चलिरहेको छ। त्यसैले हाम्रो उपस्थिति अत्यन्त न्यून देखिएको हुन सक्छ। यो अत्यन्त महत्त्वपूर्ण कार्यभित्र भइरहेको हुँदा यो विद्यार्थीको संख्या न्यून देखिएको हुन सक्छ। फेरि पनि म अर्को छात्रवृत्ति कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आदरणीय प्रकाश राई, संस्थापक प्रकाश राई, हाम्रो पहिलेदेखिको मितेरी सम्बन्ध छ, निकट सम्बन्ध छ।
कुन चाहिँ खिच्ने? यो
उहाँले डाँडाबजारका नानी बाबुहरूलाई, विद्यालयलाई माया ममताका साथ धेरै अगाडिदेखि नै कक्षा 11 मा उत्कृष्ट अङ्क ल्याउने एकजना विद्यार्थीलाई छात्रवृत्ति प्रदान वार्षिक रूपमा गरिरहनु भएको छ।
के गर्नु पर्दैन? अनि फोटो खिच्नु चाहिँ फोटो चाहिँ नखिच्नु। तपाईँ यता बस्नु नि त, क्यामेरा यता फर्काउनु।
र आदरणीय प्रकाश राईज्यू र रामकुमारी राईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
खै त, खै खदाली।
राशि रहेको छ 6505 रुपियाँ र नानी अस्मिता तामाङ हाल कक्षा 12 लाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अस्मिता तामाङ कक्षा 12 नानी आउँदैछिन् र उन दाता महानुभावहरूलाई जोरदार रूपमा तालीले सम्मान प्रकट गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु र मालाले ल्याएर सहयोग पुर्याइदिनु हुन समेत म मिसहरूलाई हार्दिक अनुरोध गर्दछु। अस्मिता तामाङ उनी कक्षा 11 मा सर्वोत्कृष्ट अङ्क ल्याएर कक्षा 12 मा प्रवेश गर्न सफल भएकी छिन्। नानीलाई माला पहिराएर सम्मान प्रकट गरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्छु र तालीको पनि मैले माग गरेँ। नानीलाई र दाता महानुभावहरूलाई तालीले सम्मान प्रकट गरिरहनु भएको छ र उहाँले हाम्रो नानी बाबुहरूको अवस्था, त्यस पछाडि डाँडा बजारको भौगोलिक अवस्था, डाँडा बजारको मौसम, चिसो मौसम रहेको कुरा समेत हामीहरूलाई निवेदन गर्नुभएको छ र उहाँले उनीको न्यानो स्वेटरको व्यवस्थापनको कुरा गर्नुभएको छ। आदरणीय प्रकाश दाईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँले मलाई सङ्केत गर्नुभयो, मैले दाईलाई नै बोलिदिन अनुरोध गरेको थिएँ, तर अफिसमा छ, म छोड्छु भन्नुभएको छ उहाँले। दाईलाई, आदरणीय व्यक्तित्वलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। म आदरणीय व्यक्तित्वलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी अब अर्को हिजो बाँकी रहेका छात्रवृत्तिहरू मात्रै प्रदान गरिरहेका छौँ। हिजो हामीले 13वटा छात्रवृत्ति प्रदान गरिसकेका थियौँ र अब यस पछाडि कृष्णबहादुर बस्नेत अक्षयको छात्रवृत्ति संस्थापक हुनुहुन्छ दीपक बस्नेत भाइ। दीपक बस्नेत भाइलाई म स्टेजमा आमन्त्रण गर्छु। उहाँ आजको हाम्रो यो प्रविधिको प्राविधिक मित्र पनि हुनुहुन्छ र उहाँ संस्थापक पनि हुनुहुन्छ र यो प्राप्तकर्ता हुनुहुन्छ कक्षा 12 मा यस वर्ष सर्वाधिक अङ्क ल्याएर उत्तीर्ण हुनुहुने विद्यार्थी नानी ममता लिम्बू र दाता महानुभावले हस्तान्तरण गर्न लाग्नु भएको छ र यसको यो अक्षय कोषको राशिबाट प्रत्येक वर्ष ब्याजबाट प्राप्त रकम उहाँले प्रदान गर्दै हुनुहुन्छ र नानीको र दाताको श्री वृद्धिको लागि हामी भगवानसँग प्रार्थना गरौँ र एकताल जोरदार तालीले उहाँहरूलाई सम्मान प्रकट गरौँ। र यसै गरी हाम्रो अर्को छात्रवृत्ति रहेको छ आदरणीय आजका विशेष अतिथि हाम्रो क्याप्टेन साहब, क्याप्टेन टङ्क लिम्बू, आदरणीय क्याप्टेन साहबलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसमा नानीहरूलाई म नाम वाचन गर्छु र कक्षा 9 सुनिता लिम्बू, सुनिता लिम्बू कक्षा 9, नानी जहाँ भए पनि स्टेजमा आइदिन म अनुरोध गर्दछु। भनाइसहित यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि समेत म आदरणीय व्यक्तित्व टङ्क लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकलाई। आज यो हाम्रो भानु माविको 71औं जन्मोत्सवको उपलक्ष्यमा आयोजित यो जन्म दिवसका प्रमुख अतिथि हाम्रो साँगुरी गाउँपालिकाका मेयर साहब, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, तल बस्नुभएको भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म न्यानो अभिवादन भन्न चाहन्छु। म यसै क्षेत्रको अथवा यही गाउँबाट, यही विद्यालयबाट 70 वर्ष अगाडि नानीहरू जस्तै सानो 4 वर्षको उमेरदेखि यो विद्यालयको विद्यार्थी भएर आज 74 वर्षको उमेरमा पुगेको छु र मलाई गर्व लाग्छ। मेरो आफ्नो गाउँ, आफू हुर्केको ठाउँ, आफू भाइ बहिनीहरू जस्तै भएर पढ्दै अगाडि जाँदाखेरि एकदमै तातो सम्झना आउँछ, न्यानो याद आउँछ। र काठमाडौँ बस्छु, तर त्यस्तै हाम्रो कति यहाँबाट माइग्रेट भएर गएका छौँ, तर पनि आफू जन्मेको ठाउँ, आफू पढेको विद्यालय सबैभन्दा भन्छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ, त्यसै होइन रहेछ। यो आफू जन्मेको हुर्केको ठाउँ, ढुङ्गा माटो प्रत्येकले चाहिँ हामीलाई माया दिँदो रहेछ, त्यो सम्झना आउँदो रहेछ। त्यसले कहिले पनि यहाँ गाउँमा आफ्नो स्कुलको विद्यालयको कार्यक्रममा यसरी आउन पाउँदा कता कता अन्तर्मनबाट नै एकदमै हृदय खुसी भएर आउँछ। त्यसैले म के सल्लाह दिनुहुन्छ नि, यहाँहरू भोलि यो विद्यालयबाट यति राम्रो पढाइ छ, व्यवस्थापन छ, लुक आफ्टर गर्नुभएको छ, भोलि तपाईँहरू पदोन्नति हुँदै ठुल्ठुलो पोस्टमा, कोही डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, कोही राजनीतिज्ञ हुनुहुन्छ, के के क्षेत्र छन्, हरेक क्षेत्र, सङ्गीत क्षेत्रमा त्यतिकै छ होइन। त्यसरी जानुभए पनि हाम्रो आफ्नो विद्यालयलाई कहिले नबिर्सनुहोस्, केही न केही प्रकारको योगदान दिने गर्नुहोस्, सम्झना गर्नुहोस्। यो चाहिँ यहाँहरूलाई सल्लाह दिँदै म खास गरेर हाम्रो जान लाग्नुभएको यज्ञ सर, यहाँले गर्नुभएको योगदान, अब उहाँ हामीलाई थाहा छ उहाँको उमेरको हदबन्दीको कारणले गर्दाखेरि छिटै अवकाश लिनुहुँदैछ, तर उहाँहरूले गर्नुभएको कार्य के कसो गर्नुभयो यहाँहरू सम्पूर्णले मूल्याङ्कन गर्न सक्छौँ, हामी देख्न सक्छौँ, प्रत्यक्ष देखेका छौँ। उहाँलाई चाहिँ अन्तर्मनले हामी सम्पूर्ण यस क्षेत्रका विद्यालय व्यवस्थापनदेखि लिएर यहाँको बुद्धिजीवी, यहाँको बासिन्दा, यहाँको समग्रबाट उहाँहरूलाई चाहिँ अन्तर्मनले धेरै धेरै धन्यवाद भन्दै उहाँको अवकाश जीवन चाहिँ अवश्य सफल होस्। र आज यति भन्दै म मेरो कुरो टुङ्ग्याउनुभन्दा अहिले मैले दुईजना भाइ बहिनीहरू जो चाहिँ अलिकता आर्थिक स्थितिमा निम्न हुनुहुन्छ उहाँहरूलाई त्यो रकम चाहिँ हस्तान्तरण गर्न चाहन्छु। र यो रकम चाहिँ जम्मा 10-10 हजारको राशि छ र यसको लागि चाहिँ अगाडि आउन अनुरोध गर्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद।
धन्यवाद आदरणीय क्याप्टेन साहब। उहाँले पूर्व इतिहासदेखि अहिले वर्तमानसम्मको समीक्षा गर्दै आफ्ना भनाइहरू राख्नु भएको छ र अब यो छात्रवृत्ति रकम प्रदान गर्न गइराख्नु भएको छ र छात्रवृत्ति प्राप्तकर्तालाई हामीले अघि वाचन गरिसकेका छौँ, नाम वाचन गरिसकेका छौँ। नानी अत्यन्त मेधावी विद्यार्थी, धेरै टाढाबाट यी सुनिता लिम्बू 2 घण्टा टाढाबाट यो विद्यालय आइपुग्छिन्। दिनको 4 घण्टा हिँड्नुपर्छ। यी सबिनको त के कुरा गरौँ, अझै उनको त अझै धेरै टाढा छ, मलाई लाग्छ 2.5 देखि 3 घण्टा। उनी अहिले विज्ञान विधातर्फ अध्ययन गरिरहेका छन्।